नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
बाँकेको कोहलपुर नगरपालिकाले संविधान दिवसका अवसर पारी कोहलपुरमा सरसफाई कार्यक्रम सम्पन्न गरेको छ। कोहलपुर नगरपालिकाको आयोजनामा सम्पन्न भएको सरसफाई कार्यक्रममा कोहलपुर उद्योग वाणिज्य संघ, इलाका प्रहरी कार्यालय, सशस्त्र प्रहरी गण त्रिपुरा, नगर विकास समिति, इलाका वन कार्यालय र विभिन्न विद्यालय र अन्य सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिहरूको सरसफाई कार्यक्रममा उपस्थिति रहेको थियो। सरसफाई कार्यक्रम कोहलपुर न्यू रोडदेखि अतिथि होटलसम्म सरसफाई गरिएको थियो। सरसफाईपछि सम्पन्न भएको समापन कार्यक्रममा बोल्दै कोहलपुर नगरपालिकाका मेयर लुटबहादुर रावतले नेपाली जनताको 70 वर्ष लामो सङ्घर्षबाट प्राप्त भएको संविधान दिवसलाई उत्सवको रूपमा मनाउनका लागि कोहलपुर नगरपालिकाले विभिन्न कार्यक्रम गर्ने निर्णय अनुसार सरसफाई कार्यक्रम सम्पन्न गरिएको बताए।
ट्राफिक व्यवस्थापन अस्तव्यस्त रहेको वीरगञ्ज महानगरपालिकामा त्यसमा सुधार ल्याउन अभियान सुरु गरिएको छ। सवारी चालकलाई ट्राफिक नियमका बारेमा सचेत गराउन र वीरगञ्जको ट्राफिक व्यवस्थापनका लागि अभियान सुरु गरिएको हो। व्यवस्थित वीरगञ्ज अभियान अन्तर्गत वीरगञ्जको ट्राफिक व्यवस्थापनमा 1.5 महिनामा देखिने सुधार ल्याउने उद्देश्यसहित ट्राफिक सचेतना कार्यक्रम सुरु गरिएको ट्राफिक शिक्षा उपसमितिका संयोजक सरोज चौधरीले बताए। नारायणी ई रिक्सा प्रालीका अध्यक्ष सोएब मिया ई रिक्सालाई ट्राफिक व्यवस्थापनको बाधकको रूपमा हेरिने गरिएको भए पनि अब त्यसो नहुने बताए। अभियानको क्रममा वीरगञ्जको पावर हाउस चोक, मुरली, घण्टाघर, माईस्थान, आदर्श नगर र रजत जयन्ती चोकसम्म विभिन्न विद्यालयका विद्यार्थीहरूलाई स्वयंसेवक ट्राफिकको रूपमा खटाइएको छ। बिहान 9 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि 6 बजेसम्म ट्राफिक प्रहरी र स्वयंसेवक ट्राफिक मिलेर सवारी चालकलाई ट्राफिक नियमको पालना गर्न लगाइएको अभियन्ताहरूले बताएका छन्।
बागलुङका साहित्य सर्जकहरूले सडक कविता मार्फत निर्मला पन्तका हत्यारालाई कारबाहीको माग गरेका छन्। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको विषयमा दोषीले पक्राउ गरी कारबाही गर्न बागलुङमा सडक कविता मार्फत दबाब दिइएको छ। स्वतस्फूर्त रूपमा बागलुङको लोकतान्त्रिक चोकमा कार्यक्रमको आयोजना गरी हत्यारालाई कारबाही नगरेकोमा सरकारप्रति कविता मार्फत आक्रोश व्यक्त गरिएको थियो। उनीहरूले बालबालिकाको बलात्कारपछि हत्या भएको झण्डै 2 महिना पुगिसक्दा हत्यारा पक्राउ गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। न्याय दिलाउन सरकार र सबै निकाय लाग्नुपर्ने समयमा त्यसतर्फ चासो नदेखाएको कविता मार्फत व्यक्त गरिएको छ। नारीमाथि बलात्कारका घटना घट्दै गइरहेको अवस्थामा निर्मला एउटा उदाहरण मात्र रहेको र दोषीले पक्राउ गरी कडाभन्दा कडा कारबाही गर्न उनीहरूले कविता मार्फत सम्बन्धित निकायलाई दबाब दिएका थिए।
सुनसरीको इटहरीमा आयोजित रक्तदान कार्यक्रममा 51 जनाले रक्तदान गरेका छन्। लायन्स क्लब अफ इटहरी सिटीको आयोजनामा आयोजित रक्तदान कार्यक्रममा 51 जना महिला पुरुषले रक्तदान गरेका हुन्। नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानको प्राविधिक सहयोगमा आयोजित रक्तदान कार्यक्रम रन्जु सिगदेलको सक्रियतामा आयोजना गरिएको लायन्स क्लब अफ इटहरी सिटीका सचिव लोकेन्द्र ढकालले जानकारी दिए। पूर्व क्षेत्रकै सबैभन्दा बढी बिरामीहरू आउने धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि आउने बिरामीलाई उपचारका लागि रगत अभाव नहोस् भनेर रक्तदान गरिएको समेत उनले बताए। पूर्व क्षेत्रमा हुने रक्तदान कार्यक्रममा सबैभन्दा ठूलो हिस्सा ओगट्ने इटहरी क्षेत्रबाट मात्र रक्त सञ्चार केन्द्र धरानमा सङ्कलन हुने 40% रगत सङ्कलित हुने गरेको तथ्याङ्क रहेको छ।
वर्षाको समयमा छेदविच्छेद भएको कालीगण्डकी करिडोर नेपाली सेनाले मर्मत सम्भार गरेसँगै पुनः सञ्चालनमा आएको छ। बागलुङदेखि पाल्पाको रिडीसम्म ट्र्याक खोलेपछि हिउँदमा सवारी साधन सञ्चालन भएको थियो। वर्षामा ठाउँ ठाउँमा पहिरो गएपछि सडक अवरुद्ध हुँदा साना ठूला सवारी साधन सञ्चालन आउन सकेका थिएनन्। चाडपर्वलाई मध्यनजर गर्दै नेपाली सेनाले सडकलाई मर्मत गरी सञ्चालनमा ल्याएको छ। बागलुङदेखि पाल्पासम्म 80 किलोमिटर रहेको सडक अहिले निर्बाध रूपमा सञ्चालन भइरहेको छ। नेपाल सरकारको निर्णय अनुसार अग्ला ठूला पहरा भएको कारण पुनः सडक स्तरोन्नति गर्नका लागि नेपाली सेनालाई जिम्मा दिएपछि पाल्पाको रिडीदेखि रुद्रबेनीसम्म 10-12 मिटर चौडाइ गराई सवारी साधन सुचारू ल्याइएको छ। स्तर उन्नतिको लागि समयमा नै बजेट व्यवस्थापन गर्न सके गुल्मीको रुद्रबेनीदेखि मालढुङ्गासम्म 70 किलोमिटर 1.5 वर्षसम्ममा पूरा गर्ने इन्जिनियरहरू बताउँछन्।
किशोर किशोरीको सहभागिता, परिवार नियोजन सेवाको सुनिश्चितता भन्ने नाराका साथ पाँचौं परिवार नियोजन दिवस अछाममा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा जिल्ला स्वास्थ्य कार्यालय अछाममा परिवार नियोजनसँग सम्बन्धित अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको छ। अन्तर्क्रिया कार्यक्रममा जिल्ला समन्वय समिति अछामका प्रमुख नरबहादुर कुँवर, मंगलसेन नगरपालिकाका नगर प्रमुख पदम बोहरा, अछामका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद आचार्य, नेकपाका नेता चन्द्र बोहरा, अछामका प्रहरी प्रमुख जनकबहादुर साई, मंगलसेन नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष पदम धामी, वडा नम्बर 5 का वडा अध्यक्ष हरिप्रसाद ढुङ्गाना, पत्रकार विष्णु भण्डारी, मेनुका ढुङ्गाना लगायतको उपस्थिति थियो। जिल्ला स्वास्थ्य प्रमुख डाक्टर अशोक कुमार शाहले स्वागत मन्तव्य राखेको कार्यक्रममा सञ्चालन जिल्ला जनस्वास्थ्य निरीक्षक झपटराज ढुङ्गानाले गरेका थिए।
झापामा दुर्घटना न्यूनीकरण महाअभियान 2075 सञ्चालन गरिएको छ। वीरता जेसिस र जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाको आयोजनामा दुर्घटना न्यूनीकरणमा टेवा पुर्याउन महाअभियान सञ्चालन गरिएको हो। अभियान अन्तर्गत विभिन्न कार्यक्रम गरिएको छ। दुर्घटनाको कारण मूलत चालकको लापरवाही नै देखिएकोले सवारी चालकलाई जिम्मेवार बनाउन सकारात्मक विधि अवलम्बन गर्नु जरुरी रहेको ठहर गर्दै महाअभियान सञ्चालन गरिएको बताइएको छ। पूर्व पश्चिम राजमार्गका लागि बिर्तामोडमा र मेची राजमार्गका लागि चारालीमा एकसाथ उक्त अभियान सञ्चालन गरिएको हो। चारालीका लागि वीरता जेसिस र ट्राफिक प्रहरीसँगै स्थानीय आयोजकको भूमिका नवीन युवा क्लबले निर्वाह गरेको थियो। महाअभियानमा विभिन्न 1000 सवारी साधनका चालकलाई खादा र अबिर पहिर्याएर सम्मान गर्दै चक्लेट प्रदान गरिएको थियो। चेतनामूलक विभिन्न नारा लेखिएका 3000 स्टिकर टाँस्नुका साथै 50,000 पर्चा वितरण गरिएको थियो। अभियान अन्तर्गत नै दुर्घटना न्यूनीकरणका लागि चेतनामूलक सडक कविता प्रतियोगिता समेत सम्पन्न भएको छ।
हुम्लाको ठकुरी समुदायले गौरा पर्व मनाइरहेका छन्। अघिल्ला वर्षहरूमा 2 दिनसम्म मात्र मनाइने गरेको भए पनि यो वर्ष करिब 4 दिनसम्म मनाइएको छ। पर्व भदौको 31 गतेबाट सुरु भई बुधबारसम्म सञ्चालन हुनेछ। पर्वमा गौरालाई पूजाआजा गरेर भित्राउने प्रचलन रहेको छ। गौरा पर्वमा विशेष गरेर महिलाहरू श्रीमानको दीर्घायु तथा घरमा राम्रो होस् भन्ने उद्देश्यका साथ 4 दिनसम्म लगातार व्रत बस्ने प्रचलन छ। पर्वको अवसरमा पूजाआजासँगै विभिन्न कला संस्कृतिहरूको प्रदर्शन गर्ने गरिन्छ। यो सँगै गौरा पर्वमा पुरुषहरूले तरवार नाचेर महिलाले गाउने गीतलाई सहयोग गर्ने गरेका छन्। महिलाहरू स्थानीय पुराना गाउन, घागर, चोली, गरगहना र पोते लगाएर सजिएका हुन्छन्। पर्वकै अवसरमा जनचेतनामूलक सडक नाटकको समेत आयोजना गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण क्षेत्रीय कार्यालय विराटनगरले झापाका 4वटा खानेपानी उद्योगले उत्पादन गरेको पानीमा कोलिफर्म फेला परेपछि उद्योग बन्द गरी उत्पादन रोक्न पत्राचार गरेको छ। तर पत्राचार गरेको 6 दिन बितिसक्दा पनि ती उद्योगले उत्पादन गरेको पानी अझै बजारमा खुलेआम बिक्री भइरहे पनि सम्बन्धित निकायको चासो पुगेको छैन। सामाजिक विकास मन्त्री जीवन घिमिरेले गत भदौ 20 गते झापाका 9वटा खानेपानी उद्योगको स्थलगत अनुगमन गर्दै पानीको नमुना सङ्कलन गरी परीक्षणका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण क्षेत्रीय कार्यालय विराटनगर पठाएको थियो। अनुगमन गरिएका मध्ये बिर्तामोड स्थित देवी पाथिभरा इन्डस्ट्रिजबाट उत्पादित लाइफलाइन, प्रकाश बेभरेज इन्डस्ट्रिजबाट उत्पादित लाइफ केयर, शुद्ध शान्ति गाउँपालिका 3 स्थित भगवती बेभरेजबाट उत्पादित ओ एक्वा र मेचीनगर नगरपालिका 6 स्थित अक्वाटप मकालु मिनरल वाटर उद्योगबाट उत्पादित मकालु ब्रान्डको पानीमा कोलिफर्म भेटिएको थियो।
वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष एवं प्रदेश सभासद ओम प्रकाश शर्माले धर्मशाला निर्माणका लागि 5 लाख रुपैयाँ सहयोग गरेका छन्। वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 1 छपकैया सिसोबारीमा चित्रगुप्त सेवा समितिको धर्मशाला बनाउनको लागि आर्थिक सहयोग गरेका हुन्। सांसद शर्माले चित्रगुप्त सेवा समिति छपकैया सिसोबारीका अध्यक्ष प्रभुनारायण कर्णलाई चेक हस्तान्तरण गरेका थिए। हस्तान्तरण कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य अजय कुमार चौरसिया, नेपाली कांग्रेसका पर्सा अध्यक्ष अजय द्विवेदी, महानगरपालिका वडा नम्बर 1 का अध्यक्ष मनोज गुप्ता, पत्रकार महेश दास लगायतले सामाजिक कार्यमा शर्माले पुर्याएको योगदानको चर्चा गरेका थिए। सामाजिक कार्यमा सबैले साथ र सहयोग दिनुपर्ने आवश्यकता रहेको उनीहरूको भनाइ छ। छपकैया सिसोबारीमा 22 धुर जग्गा खरिद गरी धर्मशाला निर्माण गर्न लागि चित्रगुप्त समिति वीरगञ्जका अध्यक्ष ब्रह्मदेव लाल दासले जानकारी दिए।
जिल्ला प्रशासन कार्यालय महोत्तरीले एक सातासम्म छड्के रूपमा बजार अनुगमन सुरु गरेको छ। सदरमुकाम जलेश्वर लगायत जिल्लाको प्रमुख बजारहरू मटियानी, गौशाला, सम्सी, रामगोपालपुर, पिपरा बजारको विशेष रूपमा छड्के अनुगमन गरिएको महोत्तरी जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत शम्भु यादवले बताए। अनुगमनको क्रममा दुध तथा दुधजन्य पदार्थ, चामल, दाल, पास्ता, दालमोट, भुजिया, चाउचाउ, बिस्कुट, चकलेट, मिठाई तथा मिठाईजन्य पदार्थ, कच्चा पदार्थ, पिठो, चिप्स, खाने तेल र तयारी खाद्य, स्याम्पू, कस्मेटिक, केक, विभिन्न प्रकारका दैनिक उपभोग्य सामग्री गुणस्तरीयहीन भएको आरोपमा अनुगमन टोलीले जफत गरी नष्ट गरेका थिए। बजार अनुगमनका क्रममा दुध तथा खानेपानी, माछा मासु, बधशाला तथा पसल, औषधि पसल तथा स्वास्थ्य क्लिनिक, होटल, मिठाई तथा खाद्य, पेट्रोलियम पदार्थ, ग्यास तथा निर्माण सामग्री र यातायात लगायतको अनुगमन गरिएको थियो।
झापाको बिर्तामोडमा निर्माणाधीन अवस्थामा रहेको पूर्वाञ्चल क्यान्सर अस्पतालको 80% काम सम्पन्न भएको B&C teaching हस्पिटलले जानकारी दिएको छ। अत्याधुनिक उपकरण सहित दक्ष चिकित्सकका साथ क्यान्सरको मात्रै उपचार गर्ने उद्देश्यले सञ्चालनमा ल्याउन लागेको पूर्वाञ्चल क्यान्सर अस्पतालको निर्माण कार्य सकिने लागेको पत्रकार सम्मेलनमा अस्पतालका कार्यकारी निर्देशक दुर्गा प्रसाईले जानकारी दिए। माघ तेस्रो सातासम्म उद्घाटन गर्ने गरी काम भइरहेको निर्देशक प्रसाईले जानकारी दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको गुणस्तर मापन तथा नियमन महाशाखाबाट क्यान्सर अस्पतालले उपकरणका लागि आयात अनुमति पत्र लिइसकेको जनाइएको छ। विश्वस्तरीय उपकरण सहित क्यान्सरको उपचार सुरु गर्न लागि क्यान्सर रोग विशेषज्ञ डाक्टर वीरेन्द्र यादवले बताए। 50 करोड रुपैयाँको लागतमा अत्याधुनिक दुई उपकरण पूर्वाञ्चल क्यान्सर अस्पतालले भित्र्याउन लागेको जनाएको छ।
नवलपरासीको सुस्ता गाउँपालिका वडा नम्बर 2 चुहाडीमा इन्द्रेणी सामाजिक विकास मञ्च बर्दाघाट 9 पञ्चनगरको आयोजना र एक्सन एड नेपालको सहयोगमा स्थानीय अधिकार कार्यक्रमको बहिर्गमन समारोह एक कार्यक्रमबीच सम्पन्न भएको छ। इन्द्रेणी सामाजिक विकास मञ्चका अध्यक्ष कुलदीप आचार्यको अध्यक्षता र बर्दाघाट नगरपालिकाका नगर प्रमुख धीरज शर्माको प्रमुख आतिथ्य तथा प्रतापपुर र सुस्ता गाउँपालिकाको अध्यक्षको विशेष आतिथ्यमा सम्पन्न भएको हो। कार्यक्रममा मञ्चका कार्यक्रम संयोजक विमल घिम्रेले मञ्चले सन् 2005 देखि हालसम्म गर्दै आएका कार्यक्रमहरूको प्रतिवेदन प्रस्तुत गरेका थिए। संयोजक घिम्रेले प्रस्तुत गरेको प्रतिवेदनमा हाल नयाँ संरचना अनुरूप मञ्चले काम गर्न नसकेकाले 2018मा स्थानीय अधिकार कार्यक्रम बहिर्गमन अनुरूप भूमि अधिकार मञ्च, महिला अधिकार मञ्च, विपद व्यवस्थापन समिति, कृषि समूह, बाल समूह, बाल क्लब लगायत 75वटा समूहलाई गाउँपालिकालाई हस्तान्तरण गर्ने बताए।
गोर्खा जिल्लामा कार्यरत सञ्चारकर्मीहरूको लागि विपद र उत्थानशीलता सम्बन्धी एक दिने कार्यशाला सम्पन्न भएको छ। युएनडीपीको आयोजना तथा नेपाल पत्रकार महासंघ गोर्खा शाखाको समन्वयमा गोर्खा सदरमुकाम आयोजित कार्यशाला गोष्ठीका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले विपद व्यवस्थापन विकास मैत्री भएको खण्डमा राम्रो हुने भन्दै जुन कुनै पनि विपदका लागि पूर्व तयारीमा बस्नुपर्ने बताए। कार्यक्रममा गोर्खा नगरपालिकाका राजन राज पन्तले पनि आफ्नो धारणा राखेका थिए। एक दिने उक्त कार्यशाला गोष्ठीमा नागरिक दैनिकका प्रधान सम्पादक गुणराज लुइटेलका साथै युएनडीपीका कमलराज सिगदेल र ओडीआरसीका राम सापकोटाले सहजीकरण गरेका थिए। कार्यक्रममा पत्रिका, रेडियो, अनलाइनमा काम गर्नेहरूको सहभागिता रहेको थियो।
अछाममा पनि संविधान दिवस भव्य रूपमा मनाइएको छ। दिवसको पूर्व सन्ध्यामा केही दिन पहिलेदेखि नै जिल्लामा दैनिक विभिन्न क्रियाकलापहरू भइरहेका छन्। दिवसको अवसरमा सरसफाई कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरू एक हप्ता अघिदेखि नै भइरहेका छन्। संविधान दिवसकै अवसरमा जिल्ला अस्पताल अछामका बिरामीलाई फलफूल वितरण गरिएको छ। दिवस मूल समारोह समिति संयोजक तथा जिल्ला समन्वय समिति अछामका प्रमुख नरबहादुर कुँवरको नेतृत्वमा भएको टोलीले जिल्ला अस्पतालमा उपचारार्थ बिरामीहरूलाई उनीहरूको स्वास्थ्य लाभको कामना गर्दै फलफूल वितरण गरेको हो। कार्यक्रममा मंगलसेन नगरपालिकाका नगर प्रमुख पदम बोहरा, अछामका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद आचार्य, नेकपाका नेता चन्द्र बोहरा, अछामका प्रहरी प्रमुख जनक बहादुर साई, मंगलसेन नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष पदम धामी, वडा नम्बर 5 का वडा अध्यक्ष हरिप्रसाद ढुङ्गाना, जिल्ला स्वास्थ्य प्रमुख डाक्टर अशोक कुमार शाह लगायतको उपस्थिति रहेको थियो।
मनसा थाई फुड प्रालीले मेची अञ्चलमा नै पहिलो पटक ठूलो लगानीमा झापामा मगमग चाउचाउ उद्योग सञ्चालनमा ल्याएको छ। मेचीनगर 14 स्थित दुवागढीमा 100 करोड लागतमा अत्याधुनिक प्रविधि र अत्याधुनिक मेसिनको प्रयोग गर्दै उद्योग सञ्चालनमा ल्याएको प्रालीले जनाएको छ। बिर्तामोडमा पत्रकार सम्मेलन गर्दै आफ्नो उत्पादनको मगमग चाउचाउ सार्वजनिक गरेको छ। मनसाले क्षमताको हिसाबले यो उद्योगमा प्रयोग गरिएको नुडल्स प्लान्ट नेपालकै सबैभन्दा ठूलो प्लान्ट रहेको प्रालीका म्यानेजर रमेश प्याकुरेलले बताए। यो मेसिनले दैनिक 7,50,000 प्याकेट चाउचाउ उत्पादन गर्ने उनको भनाइ छ। उद्योग हाल आंशिक रूपमा सञ्चालनमा रहेको र पूर्ण रूपमा सञ्चालनमा आए यस उद्योगमा दैनिक 250 देखि 300 जना कामदारले प्रत्यक्ष रोजगारी पाउने उद्योगको भनाइ छ।
आमा बुवा गुमाएर बेसहारा बनेकी सल्यान बागचौर नगरपालिका 4 सेतो गुराँसकी 8 वर्षीय सुनिता विकलाई सुर्खेत पठाइएको छ। कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाको पहलमा उनलाई सुर्खेत पठाइएको हो। गत भदौ 12 गते राति घरमा सुतिरहेका समयमा दलिन भाँचिएर घरको भित्ता भत्किँदा आफ्ना अभिभावक गुमाएका विकलाई मन्त्री ज्वाला, जिल्ला बाल कल्याण समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी कमलराज ढकाल, बागचौर नगरपालिका 4 का वडा अध्यक्ष प्रेमबहादुर पुन, सुनिताका मामा कृष्णबहादुर विक, पत्रकार लगायतका सरोकारवालाहरूको रोहबरमा उनलाई सुर्खेत पठाइएको हो। उनलाई कोपिला भ्याली सेवा समाज सुर्खेतद्वारा सञ्चालित कोपिला भ्याली स्कुलमा खाने बस्ने र 18 वर्षको उमेरसम्म सबै कुरा निशुल्क पढ्ने व्यवस्था गरेर राखिने समाजका अध्यक्ष टोपबहादुर मल्लले जानकारी दिए। घटनामा परी उनका बुबा रामसिंह कामी, आमा रामकला कामी, बहिनी गङ्गा विक, प्रमिला विक र भाइ रूपलालको मृत्यु भएको थियो।
जिल्लाको विभिन्न विद्यालयमा अध्ययनरत छात्रा विद्यार्थीहरूलाई प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले साइकल वितरण गरेका छन्। मकवानपुरको ग्रामीण भेगबाट विद्यालयसम्म पुग्नका लागि समस्या बेहोर्दै आएका 8 विद्यालयका छात्राहरूलाई साइकल वितरण गरिएको छ। जिल्लाको 8 विद्यालयमा अध्ययनरत 40 जना छात्राहरूलाई साइकल वितरण गरिएको हो। विद्यालय व्यवस्थापन र शिक्षकले गरेको मूल्याङ्कनका आधारमा प्रति विद्यालय 5 जना छात्राहरू छनौट गरेर मुख्यमन्त्री पौडेलले साइकल वितरण गरेका हुन्। साइकल वितरण गर्दै मुख्यमन्त्री पौडेलले मानव बेचबिखनको सूचाङ्कमा प्रदेश अगाडि रहेको भन्दै बेचबिखन रोक्नका लागि शिक्षामा पहुँच पुर्याउन आवश्यक रहेको बताए। जिल्लाको श्री राष्ट्रिय मावि, रोटरी मावि, जनजागृति मावि, बाल जागृति युवा वर्ष मावि, बाल उज्जवल मावि, निर्मल मावि, महेन्द्र मावि र जनज्योति माविमा अध्ययनरत 5-5 जना छात्राहरूलाई साइकल वितरण गरिएको माइती नेपालका केन्द्रीय कार्यवाहक अध्यक्ष विश्वराज खड्काले जानकारी दिए।
4 लेनको बन्न लागेको बिर्तामोड भद्रपुर सडक खण्डको निर्माण कार्य सुरु भएको छ। 27 करोड लागतमा निर्माण गर्न लागि सो सडक खण्डको मंगलबार औपचारिक कार्यक्रमका बीच निर्माणको उद्घाटन गरिएको छ। निर्माणको शुभारम्भ प्रदेश सांसद एकराज कार्की, बिर्तामोड नगरपालिकाका प्रमुख ध्रुव कुमार शिवाकोटी र उपप्रमुख मन्जु महतरा परसाईले संयुक्त रूपमा डोजर चलाएर गरेका थिए। सडक निर्माणका लागि डिभिजन सडक कार्यालय दमकले टेन्डर आह्वान गरेको थियो। उक्त सडक निर्माणका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 27 करोड रुपियाँ विनियोजन गरेको डिभिजन सडक कार्यालयले जनाएको छ। कार्यालयले सडक निर्माणको काम सुरु भएको र 18 महिनाभित्र सक्ने गरी ठेकेदार कम्पनीले जिम्मा लगाइएको जनाएको छ। कार्यालयका अनुसार 4 किलोमिटर मध्ये 2.8 किलोमिटर सडक 16 मिटर चौडाइ, 1 मिटर नाली र फुटपाथ सहित जम्मा 23 मिटर चौडा 4 लेनको बन्नेछ भने बाँकी सडक 7 मिटर चौडाको 2 लेनको बन्नेछ।
पाँचौं परिवार नियोजन तथा नेपाल परिवार नियोजन संघको 60औं वार्षिक उत्सवका अवसर पारेर सुनसरीको इटहरीमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। इटहरी उपमहानगरपालिकाको आयोजनामा दिवसका अवसरमा इटहरी क्षेत्रमा प्रभात फेरी र चेतनामूलक कार्यक्रम गरी मनाइएको हो। परिवार नियोजन दिवसका अवसरमा आयोजित प्रभात फेरीमा इटहरी क्षेत्रका विभिन्न विद्यालयका विद्यार्थी, स्वयंसेविकाहरू, सामाजिक संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। प्रभात फेरीपछि आयोजित कोण सभामा परिवार नियोजनका सम्बन्धमा चेतनामूलक सन्देशहरूका विषयमा चर्चा गरियो। इटहरी उपनगरपालिकामा प्रमुख द्वारिका लाल चौधरीको अध्यक्षमा भएको कार्यक्रममा परिवार नियोजनका विषयमा डाक्टर बालकृष्ण झा, कुमार गिरी, डम्बर श्रेष्ठ लगायतले बोलेका थिए। युवा विकास केन्द्र, पिस I पाल, मेरिस्टोप लगायतका संघ संस्थाहरूको कार्यक्रममा सहभागिता रहेको युवा विकास केन्द्रका सञ्जय चौधरीले जानकारी दिए।
पर्वत प्रहरीले टोल टोलमा प्रहरी अभियान अन्तर्गत जिल्लाका विभिन्न विद्यालयहरूमा जनचेतनामूलक कार्यक्रमलाई तीव्रता दिएको छ। विशेष गरी जिल्लाका विभिन्न विद्यालयमा अध्ययनरत 15 देखि 19 वर्ष समूहका किशोर किशोरीहरूमा लागु पदार्थ दुर्व्यसनको तथ्याङ्क बढेको भन्दै विद्यालयमा प्रहरीले अभियान थालेको हो। सामुदायिक सेवा समाजको सहकार्यमा जिल्ला प्रहरी कार्यालय पर्वतले जिल्लाका दर्जनभन्दा बढी माध्यमिक विद्यालय, उच्च माध्यमिक विद्यालयमा पुगेर अभियान सञ्चालन गरेको हो। नेपालमा अहिलेसम्म 1,45,942 जना पुरुष र 10,817 महिला लागु पदार्थ दुर्व्यसनको शिकार भइसकेको तथ्याङ्क सार्वजनिक गर्दै प्रहरीले किशोर अवस्थामा धेरै लागु औषधको लतमा लाग्ने गरेको जनाएको छ। पछिल्लो समय युवा पुस्ताले बढी मात्रामा प्रयोग गर्ने ट्विटर, फेसबुक अकाउन्टमा पनि विभिन्न विद्युतीय अपराध बढेको भन्दै प्रहरीले साइबर अपराध सम्बन्धी कानुनको बारेमा पनि प्रशिक्षण गराएको छ।
आर्थिक अवस्था कमजोर भएका कारण उपचार खर्च जुटाउन सहयोगी हातसँग भर पर्दै आएका सुनसरीका 10 वर्षीय ब्लड क्यान्सर पीडित विवेक आचार्यलाई भोजपुर सेवा समाज कतारले आर्थिक सहयोग गरेको छ। कतारमा वैदेशिक रोजगारीका क्रममा रहेका भोजपुरका युवाहरूले संकलन गरेको 1,12,150 रुपैयाँ पीडित बालकका आफन्तलाई हस्तान्तरण गरिएको हो। पुर सेवा समाज कतारले संकलन गरी पठाएको रकम इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरीको हातबाट पीडित बालकका आफन्त अर्जुन थापालाई हस्तान्तरण गरियो। रकम हस्तान्तरणपछि पीडित बालकका आफन्त थापाले 22 महिनादेखि ब्लड क्यान्सरबाट पीडित विवेकको उपचार भक्तपुर क्यान्सर अस्पतालमा भइरहेको र 17-18 लाख खर्च भइसकेको समेत बताए। उनले चिकित्सकहरूले अरू 14 महिना जति उपचार गर्नुपर्ने बताएको सहयोगी हातहरूबाट रकम जुटाएर उपचार हुँदै आएको समेत जानकारी दिए।
कृषि, पर्यटन, उद्योग र व्यापार इच्छा कामनाको मूल आधार भन्ने नाराका साथ भाद्र 26 देखि सञ्चालन भइरहेको प्रथम इच्छा कामना महोत्सव 2075मा अवलोकनकर्ताहरूको उत्साहजनक उपस्थिति रहेको छ। महोत्सवको सातौं दिनसम्म झण्डै 40,000 भन्दा बढीले अवलोकन गरिसकेको छ। महोत्सवमा कृषिजन्य वस्तुहरूको प्रदर्शन, हस्तकला, कृषि औजार लगायतका वस्तुहरू प्रदर्शनमा राखिएको छ। महोत्सवमा विभिन्न प्रतियोगिताहरू समेत राखिएको छ। प्रथम इच्छा कामना डान्स आइडल, कविता प्रतियोगिता, चित्रकला प्रतियोगिता, अन्तर्विद्यालय नृत्य प्रतियोगिता आदि राखिएको आयोजकले जनाएको छ। महोत्सवमा विभिन्न प्रतियोगिता अन्तर्गत डान्स आइडल प्रमुख आकर्षक बनेको छ। 37 जना सहभागी रहेको उक्त प्रतियोगितामा उत्कृष्ट 10 छनौट भएका छन्। उत्कृष्ट 10मा पर्ने प्रतियोगीहरूलाई महोत्सव स्थल अवलोकन गर्न आएका अवलोकनकर्ताले काटेको टिकटलाई भोटिङमा प्रयोग गरिने र सोही आधारमा प्रथम डान्स आइडल छनौट गरिने जनाइएको छ।
झापाको बिर्तामोड नगरलाई विषादी मुक्त बनाउने दीर्घकालीन योजना अन्तर्गत नगरपालिकाले नगरवासीलाई निशुल्क निमका बिरुवा वितरण गरेको छ। पछिल्लो समय रासायनिक विषादीको अत्यधिक प्रयोगका कारण कृषिजन्य उत्पादन खान अयोग्य हुँदै गएको भन्दै नगरले अर्गानिक खेतीको प्रवर्धनका लागि बिरुवा वितरण गरेको नगरपालिकाले जनाएको छ। बिर्तामोड नगरलाई हरियाली र विषादी मुक्त बनाउने योजनाका साथ यो अभियान अघि सारिएको नगरले जनाएको छ। बिर्तामोड नगरपालिका वडा नम्बर 8बाट बिरुवा बाँड्ने अभियानको प्रारम्भ गरेको हो। पहिलो चरणमा 41,000 निमका बिरुवा वितरण गरिएको नगरपालिकाले जनाएको छ। नगरको 5 वर्ष कार्यकालमा बिर्तामोड नगरपालिकामा 4 लाख निमका बिरुवा नगरवासीलाई वितरण गरिने बताएको छ। नगर प्रमुख ध्रुव कुमार शिवाकोटीले एक कार्यक्रमका बीच नगरलाई हरित नगर बनाउने योजना अनुसार निमका बिरुवा वितरण गरेको बताए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।